किराँत राष्ट्र नेपाल बनाउन चाहन्छौँ। होइन, पापीको राज्य हुँदैन, अधर्मीहरूको राज्य हुँदैन, धार्मिक राज्य हुनुपर्छ है। इभन ट्रम्पले धर्म मान भनेको छ, जुनसुकै धर्म मान्ने हामीलाई आपत्ति भएन है, तर धर्म चाहिँ मान्नुपर्छ, हामी आध्यात्मिक हुनुपर्छ। यहीँबाट म घोषणा पनि गर्न चाहन्छु। उद्देश्य चाहिँ 8 वर्षमा नेपाललाई स्वर्गको नमुना बनाएर होइन 18 वर्षमा पृथ्वी स्वर्ग बनाउने हो। 1 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली निःशुल्क गर्ने हो। 3 वर्षमा सबैलाई रोजगार दिएर होइन नेपालमै सबै कुराहरू ऋण तिर्ने हो। 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउने हो। गफ हानेको होइन, 108 जना विज्ञको टोली, 108 जना गुरुको टोली र 108 जना युवाको टोली हामीसँग तयार छ। हामी कुरा गर्न आएका होइनौँ। हामीलाई कुरा गर्न किन परेको भन्दा कसैले पनि नभनेपछि त हामीले भन्न पर्यो नि त। साथ चाहिएर, जनता चाहिएर हामीले भनेको हो। हामी हाम्रा गरेका बाचाहरू पुरा गर्छौँ भन्न चाहन्छु। र सबैजनालाई हामीले यो चुनावी सभा किन गरेको भन्दाखेरि चाहिँ हामीलाई प्रत्यक्ष कार्यकारीको उम्मेदवारी हामी बन्न चाहन्छौँ, तर प्रत्यक्ष कार्यकारी यति गर्न दिएन, विदेशी शक्ति, पुराना शक्ति र अहिलेको सरकारले हामीलाई दिएन भने पनि प्लान बी अन्तर्गत यदि चुनावै भइहाल्यो भने पनि हामी त्यसका लागि तयार छौँ। 165 ठाउँबाट हामी उठ्न तयार छौँ। र हामीले चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टी होइन र कुलमान घिसिङ दाईको हाम्रो यो उज्यालो नेपाल पार्टी र हर्क साम्पाङ दाई पर्सि बुटोल आउँदै हुनुहुन्छ, उहाँको श्रम संस्कृति पार्टी र दुर्गा दाई मिलेर सकिन्छ एकता गरौँ, नसके पनि हामी चुनावी तालमेल गरेर पुरानालाई बढारौँ, काङ्ग्रेस एमाले माओवादी आउन नदिउँ भन्ने अनुरोध गर्नका लागि पनि यो सभा गरेको हो। यति हजुरहरू मिल्नु भएन, नभएका होइनन्, हाम्रा पनि विज्ञहरू नभएका होइनन्, हाम्रा पनि मान्छे नभएका होइनन्। सबैलाई गाह्रो पर्छ, घन्टीलाई पनि गाह्रो पर्छ, कुलमानलाई पनि गाह्रो पर्छ, हर्क दाईलाई पनि गाह्रो पर्छ, हामीलाई पनि गाह्रो पर्छ। गाह्रो पार्ने काम नगरौँ, हामी मिलौँ, एकजुट हौँ भन्न चाहन्छु। र रूपन्देही जिल्लाका सम्पूर्ण मतदाताहरूलाई म हजुरहरू भगवान् जस्तै हुनुहुन्छ, एकदम एकदम धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई म प्रति देखाउनु भएको माया, सद्भाव र सम्मानप्रति म एकदम हृदयदेखि कृतज्ञता व्यक्त गर्दै हजुरहरू सबैलाई चाहिँ अहिले भोट माग्दै यो देश बनाउने, चाहे मर्न परोस् म ज्यान दिन तयार छु, तर जनतालाई, देशलाई र नेपाल आमालाई गद्दार हुने काम कहिले पनि गर्ने छैन भन्दै यदा यदा हे चाइनाको प्रधानमन्त्री, बुर्किना फासोको राष्ट्रपति लगायतसँग कुराकानी अगाडि बढेको छ। अहिले गफ हान्न ठुलो कुरा गरेर भन्छन्, तर म काम गरेपछि भन्छु। वैशाख 18 गते म निमन्त्रणा गर्न चाहन्छु। मे 1 को दिन सबैजनालाई बोलाउँछु। बुद्ध जयन्तीको दिन, गोरख जयन्तीको दिन, चण्डी जयन्तीको दिन, सबै दिन एकै दिन पर्दो रहेछ। केही दिन चाहिँ हामीले त्यहाँनिर पूजा गर्छौँ। र मेन कुरा चाहिँ हाम्रो महाकालेश्वर धाम भनेर हामीले शिवनगरमा हाम्रो गुरु हाम्रो एकदम प्रदीप दाई लगायत उहाँले 5 बिघा जग्गा दान दिनुभएको छ बनाउनका लागि है। त्यो बनाउँदैछौँ। अहिलेदेखि अर्घाँची बनाउनका लागि म अर्घाँची किसानलाई बजार ग्यारेन्टी गर्नुपर्छ। त्यो बजार बुटोल हो, त्यही भएर म बुटोलबाट पहिला उठेको हो। मैले सुनौलीबाट आउने तरकारी फलफुलहरू बन्द गरेर गुल्मी, अर्घाँची, प्युठानका तरकारी फलफुललाई बजार दिनुपर्नेछ। त्यो बजार दिनका लागि म यहाँबाट उठेको हो। मैले रोल्पा पहिला देशमा अभियान, मान्छेले कुन पार्टी होस्, कुन जात होस्, कुन धर्म होस् भन्दा पहिला हामी नेपाली हौँ, हामी वीर गोर्खाली हौँ, हामी शिवका।